हेलो गाइज, नमस्ते, सेवारो, good morning, welcome to my vlog 18 19मा तपाईँहरूलाई म स्वागत गर्छु। आज फेरि पनि मैले चाहिँ धेरै लामो समयपछि फेरि पनि म एउटा भ्लग बनाउँदैछु। आज हामी विशेष गरेर चाहिँ दाईहरूसँग र एकजना भाइसँग हामी घुम्न जाँदैछौँ। त्यो ठाउँको त्यहाँ हामी पुगेको छैन, म चाहिँ पुगेको छैन विशेष गरेर। अब त्यो ठाउँ के कस्तो रहेछ हामी त्यहाँ पुगेर देखाउनेछौँ, त्यो ठाउँको बारेमा के रहेछ हामी त्यो पनि हेर्नेछौँ है त। गाइज, हामी जानेछौँ, हामी चारजना भएर जाँदैछौँ। विशेष गरेर चाहिँ हामी त्यो ठाउँमा पुगेर हामी हेर्नेछौँ अब के के रहेछ त्यहाँ बुझ्नेछौँ। यो मेरो च्यानललाई चाहिँ लाइक, सब्सक्राइब र कमेन्ट चाहिँ गरिदिनु होला। जतिजनाले सब्सक्राइब गरिदिनु भएको छ धन्यवाद र म सलाम गर्दछु तपाईँहरूलाई। जतिजना नयाँ नयाँले भिजिट गर्नुहुन्छ अवश्य पनि सब्सक्राइब, लाइक, कमेन्ट चाहिँ गरिदिनु नभुलिदिनु होला है त। गाइज, मेरो गाउँ चाहिँ यस्तो छ हेर्नु है। यो चाहिँ वारी पर्छ, एउटा अलिकति पारी पनि पर्छ, अब मेरो चाहिँ पारी पर्छ। मिलेसम्म म देखाउने छु है त। ल है त गाइज, अब हामी चाहिँ र मुभ हुन लाग्यौँ त, हामी हिँड्न लागेका छौँ। हामी लगभग पाँचजना भइयो है, पाँचजना चाहिँ भइयो।
म कुरा गरौँ।
अब हामी लाग्नेछौँ अगाडि टक्क पारेर हामी जानेछौँ है त। अब हामी मुक्कातिर हामी जाँदैछौँ है त। बाटो चाहिँ यस्तो छ र पनि यहाँ भाइहरूले चाहिँ त्यो राइडरभन्दा पनि खतरा कुदाउँछन्। यस्तो अफ रोडमा पनि यस्तो गाह्रो, त्यो बाटो त एकदमै गाह्रो छ र पनि भाइहरूको चाहिँ एक्सपिरियन्स छ क्या, किनकि उहाँहरूले चाहिँ यहीँदेखि सिक्नु भएको, बेसिकै यहीँबाट कुदाएको कारणले उहाँहरूले चाहिँ यहीँबाट बानी भइसकेको छ। बाटो चाहिँ यस्तो छ है।
ओखलढुङ्गा हो, ढुङ्गा चाहिँ प्रशस्तै पाइन्छ।
चाहिँ अहिले रामपुर भन्ने चाहिँ आइपुगेको छौँ है। ल, मेरो भाइ हुनुहुन्छ, उहाँ चाहिँ एकदमै मिजासिलो हुनुहुन्छ, मिजासिलो एकदमै मिल्ने र प्रगतिशील भाइ पनि हुनुहुन्छ। उहाँले चाहिँ बाख्रा पालन एकदमै राम्रो तरिकाले सुरुवातको फेजमा यस्तो राम्रो गर्नुभयो भने मलाई मन परेको छ उहाँ। उहाँको एक दिन त्यो बाख्रा पालनको म भिडियो पनि बनाएर म तपाईँहरूलाई म देखाउने छु है त। ब्याकग्राउन्डहरू यस्तो छ, एकदमै बादल लागिरहेको छ अहिले चाहिँ। गर्मी भयो हाइलाइट
भन्दा गर्मी धेरै खाइला।
हो
अरे ओ खोइ के होला है? सुई मिसन।
सफलमा है त। बाटो त यस्तो पो छ हौ हाम्रो नेपालको विकास। पछाडि भाइ आउँदै हुनुहुन्छ। निसङ्खे आइपुग्न लाग्यो हामी। निसङ्खेदेखि वरतिरको त्यो चाहिँ जङ्गल हो। हामी निसङ्खे पहिला पढेको ठाउँ पनि यहाँ चाहिँ सानो लगभग 6 क्लाससम्म चाहिँ पढेको छु यो ठाउँमा। स्कुल चाहिँ यही माथि आज त शुक्रबार बजार पनि लाग्छ है। यहाँ चाहिँ ल तरकारीहरू विभिन्न किसिमको कुराहरू देखिरहेका छौँ यहाँ चाहिँ।
ओखलढुङ्गा 12 किलोमिटर।
अब यहाँदेखि चाहिँ विशेष चाहिँ ओखलढुङ्गा चाहिँ 12 किलोमिटर, 12 किलोमिटर छ। यहाँदेखि चाहिँ बाटो अलिकति धेरै राम्रो छ, किनकि यो चाहिँ निरन्तरता सवारी साधनहरू कुद्ने ठाउँमा चाहिँ अलिकति राम्रै हुन्छ बाटो। त्यही भएर यहाँ चाहिँ अलिकति राम्रै छ र सहजता छ। रुम्जाटार पनि देखिन्छ यहाँनिर। यहाँ चाहिँ र डिग्री माइला फिल्मको सुटिङ भएको ठाउँ धेरैले मन पराइरहेको फिल्म र डिग्री माइला दयाहाङ राई निर्देशक दयाहाङ राई अहिले यो एकदम घारी भएको देखिरहेको छ। अब कतै राम्रो क्लियर भएको ठाउँमा म देखाउने है त तपाईँहरूलाई हेरेर। हामी पुग्नुपर्ने छ जहाँ निश्चित हामी जाने योजना चाहिँ माथि बादलले छोपेको डाँडा छ, त्यहाँ अल्गो डाँडा छ त्यहाँ खास चाहिँ र तर हामी यहाँ चाहिँ घुमेर जानुपर्ने भएकोले हामी यताबाट जाँदैछौँ।
रुम्जाटार देखाउँ।
यही रुम्जाटार चाहिँ म फोकस गरेँ, त्यसलाई जुम गरेर देखाएँ। यो चाहिँ र त्यो एयरपोर्ट हो देखिएको, अनि त्यो टारहरू छ, त्यो मैदान छ, त्यसलाई चाहिँ रुम्जाटार। त्यहाँ विशेष गरेर चाहिँ गुरुङहरूको बस्ती छ र त्यहाँ चाहिँ पहिला पहिला चाहिँ भेडा पाल्ने अनि भेडाको ऊनहरूको चाहिँ र विभिन्न किसिमका राँडी पाखीहरू बनाउने चलन थियो। तर अहिले चाहिँ र त्यो हट्दै गएको छ, किन आधुनिक हुँदै गएको छ। डिग्री माइलाको फिल्मको सुटिङ भएको ठाउँ चाहिँ त्यही इलाका है। ल हजुरहरू, ल तपाईँहरू पनि आएर रुम्जाटारको बारेमा बुझ्न सक्नुहुन्छ है त गाइज। हामी जानेछौँ निरन्तरता अगाडि। विशेष गरेर चाहिँ यहाँ यो जङ्गलको नजिकमा एउटा स्कुल छ, कोट कडेनी भन्ने। यहाँ चाहिँ मैले सानोमा पढेको है, 1 क्लासदेखि 5 क्लाससम्म पढेको स्कुल चाहिँ है। अब यसलाई चाहिँ अलिकति परिमार्जित गरेर अलि आधुनिक बनाएको छन्। पहिला चाहिँ अब त्यो टिनको छानावाला थियो, त्यो तल हो पढेको हामीले। अहिले चाहिँ अलिक आधुनिकता बनाएको छैन यहाँ पनि। अब यो चाहिँ अँधेरी भन्ने ठाउँ आइरहेको छ है। यो चाहिँ अँधेरी तराईहरूको बस्ती छ माथिदेखि तलसम्म र यता चाहिँ र अरूहरूको पनि बस्ती छन् विशेष गरेर। अब हामी यहाँदेखि चाहिँ लेफ्ट साइड हामी घुमेर जानेछौँ। यहाँ चाहिँ मेन रोड पुगेपछि हामी जानेछौँ।
फाइनली चाहिँ हामी ओखलढुङ्गा आइपुग्यौँ है त साथीहरू। मेरो चाहिँ कपाल लामो लामो भएकोले, अलिकति लामो कपाल चाहिँ अप्ठ्यारो लागेको भएकोले मैले चाहिँ अब कपाल काट्दैछु। यहाँ चाहिँ यो एकदम राम्रो तरिकाले काट्ने रहेछ, मलाई चाहिँ एकदम गजब लाग्यो। सैलुङको नाम चाहिँ र मदन हेयर सैलुङ रहेछ है त। यो मिलन चोकमा छ है यो चाहिँ। यो सैलुङ चाहिँ एकदम मजाले स्मुथ तरिकाले, मजाले छिटो र स्मुथ तरिकाले काट्ने रहेछ यहाँ चाहिँ कपाल।
रमेश दाइले चाहिँ अगाडि काट्नुभयो अनि त्यसपछि मैले चाहिँ काटेको। गजब लाग्यो है साथीहरू। ओखलढुङ्गाको साथीहरू चाहिँ ल आइदिनुहोस् है मदन हेयर सैलुङमा, एकदम राम्रो तरिकाले स्पेसल तरिकाले काट्दै हुनुहुन्छ।
ल है हामी चाहिँ अब ओखलढुङ्गाबाट फेरि लाग्यौँ है त भ्यू टावर। भ्यू टावरतिर जाँदैछौँ है एक घन्टा बसेर। गाडी सुन्तलाको भारी पानी पानी भएको देख्दै लाग्छ म। त हामी अब जानेछौँ अब यहाँदेखि हिँडेर।